आजको धर्मदेशना हामी एउटा प्रसङ्ग, एकजना ब्राह्मण, जातले ब्राह्मण, जन्मले ब्राह्मण, एकजना व्यक्तिको प्रसङ्गमा लिएर भगवान बुद्धले दिनुभएको धर्मदेशना। एउटा गाथा धम्मपदमा सङ्ग्रहित छ, 396 नम्बर। भगवान बुद्धले पाली भाषामा भन्नुभयो, न चाहं ब्रह्माणं ब्रूमि योनिजं मति सम्भवं भोवादी नमसो होति सत्से होति सखीन कनो अकिञ्चानं आनन्दानं तम्हा ब्रूमि ब्राह्मणम्। उहाँले भन्नुभएको रहेछ, म कोही व्यक्ति ब्राह्मणको पुत्र या पुत्रीको रूपमा जन्म्यो भन्नेमा म ब्राह्मण भन्दिनँ, त्यस्तोलाई मैले ब्राह्मण भनेको होइन। त्यस्तो व्यक्तिलाई ब्राह्मण भन्छु जो भित्रबाटै शुद्ध भइसकेको छ, जसको चित्त शुद्ध छ, जसले भित्रको फोहोर मैलाहरू सबै फालिसकेका छन् र जो चाहिँ यो संसारमा पुनः फेरि फेरि आउनुपर्ने जुन कारणलाई नै नष्ट गरिसकेको व्यक्तिलाई म ब्राह्मण भन्दछु भनेर भन्नुभएछ। यो प्रसङ्ग भगवान बुद्धले एक दिन जेतवन महाविहार, जेतवन विहारमा चाहिँ उहाँ विराजमान हुँदाखेरि एकजना ब्राह्मणको प्रसङ्गमा लिएर भन्नुभएको थियो। के भएछ भन्दाखेरि यो विषय हामीले जान्नु यो आवश्यक छ, किनभने आजभोलि पनि त्यस्तै छ कि कोही मान्छे अब 2600 वर्ष पछाडि पनि भगवान बुद्ध जन्मेको 2600 वर्ष अगाडि उहाँ कति जातको कुप्रथाप्रति उहाँको प्रष्ट विचार 2600 वर्ष अगाडि थियो, तर अहिले पनि हामी आधुनिक युगमा जन्मिरहेका व्यक्तिहरूमा पनि यो फलाना जातको, यो फलाना जातको, उसले छोएको पानी खानु हुँदैन, उसलाई यहाँ भित्र मन्दिरमा ल्याउनु हुँदैन, यस्तो यस्तो अहिले पनि छ। 2600 वर्ष अगाडि भगवान बुद्धले त्यो चाहिँ कुप्रथा हो है, यो बिल्कुल गलत हो भनेर आन्दोलन क्रान्ति गर्नुभएको थियो। त्यसैले यो अहिले जान्नु जरुरी छ। यो जान्दाखेरिमा हामीले धेरै चिज बुझ्छौँ। के भयो भन्दाखेरि एकजना ब्राह्मण, जन्मले ब्राह्मण भने होइन, ब्राह्मण आमा बुवाकोबाट जन्मेको। र भगवान बुद्धले के भन्नुहुन्थ्यो भन्दाखेरि ल यो मान्छे चाहिँ साँच्चैकै ब्राह्मण भयो भनेर बेला बेलामा जो साधनामा रत हुन्थ्यो, ध्यान बस्ने, जसले चाहिँ शुद्ध कर्म गर्ने, त्यस्ता व्यक्तिहरूलाई भगवान बुद्धले ब्राह्मण भनेर सम्बोधन गर्नुहुन्थ्यो। अनि यो ब्राह्मणको कुलबाट जन्मेको एकजना व्यक्तिलाई पनि के लागेछ भने म त ब्राह्मण हुँ, भगवान बुद्धले मलाई पनि ब्राह्मण नै भन्नुहुन्छ होला, ब्राह्मण भनेरै मलाई सम्बोधन गर्नुहुन्छ होला भन्ने उहाँलाई लागेछ। र त्यो प्रश्न चाहिँ भगवान बुद्धलाई गएर सोध्नु भएछ, म चाहिँ ब्राह्मणको आमा बुवाको कोखबाट जन्मेको हो, त्यसैले म पनि ब्राह्मण नै हुँ होला नि होइन भगवान भनेर सोध्नु भएछ कि। त्यो बेला चाहिँ भगवान बुद्धले भन्नुभयो, हे ब्राह्मण, हे जन्मले ब्राह्मण पुत्र भन्नुभयो, म त्यस्तोलाई ब्राह्मण भन्दिनँ जो ब्राह्मणको कोखबाट जन्मेको होस्। त्यसको मतलब के हो त? शूद्रको कुलबाट जन्म्यो भने शूद्र भन्नुहुन्न भगवान बुद्धले, क्षेत्रीको कुलबाट जन्म्यो क्षेत्री भन्नुहुन्न भगवान बुद्धले, नेवारको कुलबाट जन्म्यो भने नेवार भन्नुहुन्न भगवान्ले, गुरुङको परिवारबाट जन्म्यो गुरुङ भन्नुहुन्न। अब यो भन्दाखेरि के भन्नु, अब यो नेवार गुरुङ भन्दाखेरि चाहिँ अहिले अलिकति यो जातीय प्रथामा गयो, तर यहाँ ब्राह्मण भन्ने शब्द जात होइन। कोही पनि व्यक्ति जन्मले ब्राह्मण हुँदैन, कोही पनि व्यक्ति जन्मले शूद्र हुँदैन।
व्यक्ति उसको कर्मले ब्राह्मण या शूद्र हुने हो। व्यक्ति कर्मले नै ऊ के हो भन्ने निर्धारण गर्छ, उसको चित्त कस्तो छ त्यसले निर्धारण गर्छ, उसको बानी आचरण कस्तो छ त्यसले निर्धारण गर्छ, त्यसको मन कस्तो छ त्यसले निर्धारण गर्छ। यो होइन कि अब जन्मिनासाथ, अब देशमा पनि त अहिले त्यस्तै परिवर्तन भयो नि। पहिला पहिला त अब राजाको ज्येष्ठ पुत्र भएर जन्मेपछि राजा हुन पाउने, अहिले अब राजाको छोरा राजा हुने प्रथा गयो, गणतन्त्र आयो। भने मतलब जो चाहिँ देशप्रति समर्पित छ, जसले राम्रो राम्रो कर्म काम गरेका होस्, त्यस्तो व्यक्तिहरू अब कोही पनि गएर राष्ट्रपति हुने सक्ने व्यवस्था अब नेपालमा पनि भयो। जन्मले अब कोही राष्ट्रपति हुन पाउँदैन। राष्ट्रपतिको छोरो भए हुँदैमा ऊ राष्ट्रपति हुँदैन अब, होइन। त्यो राष्ट्रपतिमा पुग्नलाई उसले चाहिँ समाजको लागि, संसारमा, यो देशमा, आफ्नो नगर, आफ्नो क्षेत्रलाई उसले योगदान गरेको व्यक्ति नै पुग्नुपर्ने, त्यस्तो किसिमको अब विचारमा त्यस्तो भनौँ, अब यथार्थमा भइरहेछ कि छैन भन्ने कुरा त अब हामीले आफूले विचार गर्ने कुरा हो। तर पनि अब के प्रथा गयो भन्दाखेरि जुन बुवा भएपछि उसको छोरा पनि हुने प्रथा त गयो। उदाहरणको रूपमा हामी यो लिन सक्छौँ कि एकजना मान्छे इन्जिनियर छ भने उसको छोरा इन्जिनियर भन्छ त? बाउ इन्जिनियर भएमा छोरा जन्मिनासाथ ऊ इन्जिनियर हुन्छ त? हुँदैन नि। इन्जिनियर हुनलाई त उसले 10 क्लाससम्म पढ्नु पर्यो, +2 साइन्स पढ्नु पर्यो, या सिभिल या के के ओभरसियर गर्नु पर्यो होला। त्यसपछि ब्याचलरमा गएर इन्जिनियरिङ पढेपछि बल्ल ऊ इन्जिनियर भयो भनेर कहलिन्छ नि त, होइन? बाउ पाइलट भयो भन्नेमा छोरालाई पाइलट भनेर भन्छ त। तर फेरि के पनि हो त, इन्जिनियरको छोरा इन्जिनियर हुन त सक्छ, पाइलटको छोरा पाइलट हुन पनि सक्छ, तर के गर्नुपर्छ, ऊ आफैले कर्म गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ। जुन बाटोमा बाउ गएको हो, बुवाले जसरी मेहनत गरेर त्यो ठाउँमा पुगेको हो, त्यस्तै किसिमको मेहनत छोराले पनि गर्यो भने, त्यस्तै किसिमको मेहनत छोरीले गर्यो भने त्यो छोरी पनि त्यहाँ गएर त्यो अवस्थामा पुग्न सक्छ। नभए जन्मले चाहिँ मेरो बुवा त यस्तो पदको भन्नेमा त्यो घमण्ड नगरे हुन्छ कि, स्वयं आफूले त्यो पदमा पुग्नुको लागि मेहनत गर्नुपर्छ भन्ने कुरो भगवान् बुद्धले यहाँ भन्न खोजिरहनु भएको छ। अनि उहाँले भन्नुभयो, होइन अब यो झाटले ब्राह्मणको छोरा भएर जन्मिँदैमा मैले ब्राह्मण भनेको होइन, मैले ब्राह्मण भनेको त त्यस्तालाई हो जो साँच्चैकै भित्रबाट शुद्ध छ। हामी ध्यान पनि त्यही गरिरहेछौँ, शुद्ध भइरहेछौँ, शुद्ध भएँ, शुद्ध गर्छु, शुद्ध हुन्छु, होम मणि पद्मे होम हरेक दिन गरिरहेको त्यो के भने भित्र अशुद्धता जबसम्म छ हामी शुद्ध मान्छे हुन सक्दैन। भित्र फोहोर पालिराखेर बाहिर बास्ना आउँदैन कि। भित्र शुद्ध भइसकेपछि नै बाहिर चाहिँ सुगन्ध पनि आउँछ, बाहिर आफ्नोबाट प्रकाश पनि आउन थाल्छ कि। जबसम्म भित्र अशुद्धता छ, भित्र फोहोर छ, नराम्रो भाव छ, तबसम्म हामी शुद्ध हुन सक्दैनौँ। त्यही कुरा चाहिँ यहाँ उहाँले चाहिँ ब्राह्मण पुत्रलाई भन्नुभयो कि मैले भनेको ब्राह्मण चाहिँ जन्मको ब्राह्मण होइन। भगवान् बुद्धको हेर्नुहोस्, जब जन्म भयो 2642 वर्ष अगाडि लुम्बिनीमा जन्मिसकेपछि एकजना असिता भन्ने ऋषि हुनुहुन्थ्यो। असिता भन्ने ऋषि भगवान् बुद्धको बुवा शुद्धोदन महाराजको साथी, उहाँहरू चाहिँ साथी साथी रहेछ सानैदेखिको। तर असिता ऋषि चाहिँ आफ्नो भित्र जागरणको निमित्त ध्यान तपस्यामा गएको, शुद्धोदन महाराज चाहिँ राजकाजमा राज्य सम्हालेर बस्नुभएको। तर असिता ऋषि जो साधनामा हुनुहुन्थ्यो, ध्यानमा हुनुहुन्थ्यो, उहाँ चाहिँ मुक्त पुरुष भनेको मतलब फेरि जन्म नै लिनु नपर्ने, अन्तिम जन्म भएको, त्यो लास्ट जन्म भएको, त्यस्तो किसिमको एउटा सफल व्यक्तित्व रहेछ असिता भन्ने ऋषि। जब शुद्धोदन महाराज 57 वर्षको हुनुभयो नि, त्यो बेला बल्ल सिद्धार्थ गौतमको जन्म भयो। कयौँ वर्षसम्म त सन्तान भएन उहाँहरूको, र सन्तान हुँदाखेरिमा अब धेरै वर्षपछि नभएको 57 वर्षको उमेरमा सन्तान हुँदाखेरि सबै खुसी, राजकाजमा भएको अब राज्यमा भएका सबै जनताहरू पनि खुसी, महाराज पनि खुसी, वरिपरिका सबै खुसी भएर अनि उहाँको नाम राखेको सिद्धार्थ। सिद्ध अर्थ भनेको अर्थ सिद्ध भएको, इच्छा पूर्ण भएको को नाममा के ल अब इच्छा पुरा भयो भन्ने नाममा सिद्ध अर्थ सिद्धार्थ भनेर उहाँको नाम राख्यो। अब उहाँको जन्मिनु अगाडिदेखि नै विलक्षण प्रतिभा थियो। तपाईँ हामी सुन्छौँ मायादेवीलाई सपनामा के भएछ, एउटा चाहिँ सेतो हात्ती उहाँको कानबाट प्रवेश गरेर भित्र चाहिँ पेटमा गयो भन्ने सपना उहाँले चाहिँ देख्नुभएको। त्यसपछि उहाँ प्रेग्नेन्ट हुनुभयो। अनि जब उहाँ बच्चा पेटमा आएदेखि उहाँलाई शरीर यस्तो हलुङ्गो आनन्दित उहाँले महसुस गर्नुभएछ कि अस्ति पनि एकचोटि भने एकजना जापानको एकजना चाहिँ महिलाले बुद्ध त्यसै बुद्ध भएको होइन, बुद्ध हुनुमा बुद्धलाई हुर्काउने मान्छेको कति भूमिका हो, बुद्धलाई जन्माउने मान्छेको कति भूमिका हुन्छ भन्ने उहाँले चाहिँ अनुसन्धान गरेर बुद्धको आमा मायादेवी जसले 9 महिना पेटमा राखेर जन्माए, 7 दिनमा त उहाँको मृत्यु भयो। त्यसपछि उहाँको कान्छी आमा सानी आमा प्रजापति गौतमीले उहाँलाई पाल्नुभयो। उहाँहरूको कस्तो then रहेको होला, कस्तो शिक्षा दिनुभएको होला। के हुन्छ भन्दाखेरि आमा बुवाको बच्चाहरूलाई कुन दिशामा लाने, कस्तो यो बालक हुने भनेको भूमिका आमा बुवाको धेरै हुन्छ क्या। किनभने आमा बुवाबाट बच्चाहरूले सिक्छन्, हेरेर सिक्छन्, के गरिरहेछ, कस्तो व्यवहार गरिरहेछ, कसरी बोलिरहेछ होइन। अब आमा बुवाले के गर्दाखेरि कस्तो किसिमको व्यवहार गर्दो रहेछन् भन्ने हेर्दा हेर्दै नै सिक्ने हो नि बच्चाले। त्यसैले त्यो आमा बुवाको भूमिकालाई उहाँले चाहिँ त्यो हेर्नुभएको छ। र हामी पनि के बुझ्न सक्छौँ भन्दाखेरि यो आमा र बुवा अनि परिवार, त्यो परिवेश नै एउटा बालक कस्तो हुने भन्ने कुरामा चाहिँ भविष्यमा कस्तो हुन्छ भन्ने निर्धारण हुन सक्छ। र अर्को त्यो जुन बालक यदि राम्रो चाहिँ बालकहरू चाहिँ अब बालबालिका जुन पेटमा आएदेखि नै आमाहरूलाई त्यस्तो महसुस हुने रहेछ कि त्यो त जुन जसले अनुभव गरिसक्नुभएको उहाँहरूलाई थाहा होला यो कस्तो हुने हो। तर पनि गाह्रै लाग्छ होला आफ्नो जुन 9 महिनासम्म जुन सौन्दर्यलाई पनि ख्याल नगरेर, खानपिनलाई पनि ख्याल नगरेर, हिँडडुल गर्नमा पनि आफूलाई चाहिँ एकदम रेस्ट्रिक्सन गरेर आमा बुवा आमाले विशेष गरी जुन मिहिनेत गर्नुपर्ने हुन्छ बच्चा आएदेखि, जन्मेदेखि त अझै बच्चाको स्याहार सुसारमा जति मेहनत गर्नुपर्ने हुन्छ, जति त्याग गर्नुपर्ने हुन्छ, आफू नसुतेर नखाएर फोहोर नभनेर पालन पोषण गर्ने त्यो आमा बुवाको then चाहिँ एकदमै रहेको हुन्छ। त्यसपछि अब यहाँ चाहिँ सिद्धार्थ जुन पेटमा आएदेखि नै मायादेवीलाई एकदमै हलुङ्गो भएको, त्यसपछि हावा जस्तो उहाँलाई शरीरमा आनन्दको अनुभूति भएको कुराहरू चाहिँ वर्णन गरिएको छ। र अब बुद्ध जन्मिसकेपछि सबै खुसी भए। अनि कस्तो चलन छ भन्दाखेरि अहिले पनि हाम्रो बच्चा जन्मिसकेपछि उसको न्वारन गर्ने होइन, अनि यो बच्चा कस्तो छ उसको चिना बनाउने यो चलन अहिले पनि हाम्रो पनि छ। त्यस्तै भगवान् बुद्ध जन्मिसकेपछि पनि अब यो बालक कस्तो होला, के होला, त्यस्तो मनमा हुने भयो। फैलियो ल कपिल वस्तुको चाहिँ महाराज शुद्धोदन र मायादेवीको पुत्र भयो सिद्धार्थ भनेपछि असिता भन्ने ऋषि जुन तपस्या गरेर बस्नुभएको थियो उहाँ आउनुभयो, शुद्धोदन महाराजको दरबारमा आउनुभयो। अनि शुद्धोदन महाराजले भन्नुहुन्छ तपाईँ त यसरी दरबारमा कहिले आउनुहुन्न थियो, आज किन भन्दाखेरि मैले सुने तपाईँकोमा छोरा जन्मिएको छ, तपाईँको बच्चा भएको छ भन्ने कुरा म सुने, त्यसैले म चाहिँ दर्शन गर्न आएको भन्छ। अनि तपाईँ जस्तो ऋषिले मेरो छोराले दर्शन गर्न आएको, हेर्नुहोस् त्यो बेलाको भावबाट पनि के बुझिन्छ त, यति कुराले पनि राजाभन्दा ठुलो ज्ञानी हो।
हेर्नुहोस्, शुद्धोदन महाराजले तपाईँ जस्तो मान्छे म कहाँ आउनुभयो भनिरहेछ। योगीहरू, साधक साधिकाहरू जङ्गलमा बस्छन्, त्यो दरबारभन्दा उच्च स्थान हो त्यो। तपाईँ जस्तो मान्छे मेरो दरबारमा आउनुभएको, तपाईँ जस्तो ज्ञानी मान्छे, राजाहरूको पनि एकजना धर्मगुरु भनेर पहिलादेखि नै हुने गर्दछ, सायद अहिले पनि छ होला। किनभने राजाहरू पनि मान्छे नै हो नि, उहाँहरूलाई पनि मार्गनिर्देशन त गर्नु पर्यो। जो ज्ञानी छ, जो ध्यानी छ, जसले जीवन र दर्शनलाई बुझेको छ, कसरी अगाडि बढाउनुपर्छ, यो कुशल नीति। तब हामी सुन्छौँ नि, चाणक्य भन्ने एकजना चाहिँ व्यक्तिले चन्द्रगुप्त भन्ने चाहिँ एकजना व्यक्तिलाई के गर्नुभयो भन्दाखेरि सम्राट बनाउनु भयो। चाणक्य नीति अहिलेसम्म पनि कति संसारमा प्रभावित गर्छ कि कति मान्छेहरूलाई चाणक्यको जुन नीतिले। भनेपछि राजाभन्दा पनि ठुलो, राजाले पनि केही गर्नलाई कसैलाई सोध्ने, चाणक्यलाई सोध्ने। त्यसबाट के बुझिन्छ भन्दाखेरि पदमा बसेर मात्र ठुलो हुने होइन, ज्ञानले मान्छे ठुलो हुने हो। सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा ठुलो कुरा संसारमा के हो भने ज्ञान भन्ने कुरो थाहा हुन्छ। शुद्धोदन महाराजले भन्नुभयो, तपाईँ जस्तो व्यक्ति आज मेरो राज्यमा, किन भन्दाखेरि तपाईँको छोराको दर्शन गर्न आयो, ल एकचोटि म दर्शन गर्छु। अनि त्यो सिद्धार्थलाई चाहिँ दिनुभयो उहाँले हातमा लिएर। लिइसकेपछि उहाँको दुई किसिमको चाहिँ त्यहाँ भाव देखिन्छ कि एकछिन त उहाँ भित्रैबाट प्रफुल्लित हुन्छ क्या, आनन्दित हुन्छ, आहा कस्तो बच्चाको दर्शन गर्न पाएँ, मुस्कुराउनुहुन्छ, चेहरा अनुहारमा त्यो चाहिँ खुसी झल्किन्छ, आनन्द झल्किन्छ। त हेर्दा हेर्दै एकछिनपछि फेरि उहाँ रुन थाल्छ, मतलब आफ्नो आँखाबाट आँसु झार्छ। प्रायः हामी केही पनि घटना भयो भने एउटा मात्र भाव आउँछ नि, कि रमाइलो भाव आउँछ कि नरमाइलो भाव आउँछ। यहाँ त असिता ऋषिले दोहोरो दुईवटा भाव पाउनुभयो, खुसी पनि हुनुभयो, दुखी पनि हुनुभयो। शुद्धोदन महाराजले हेरिरहनु भएको थियो, प्रश्न सोध्नुभयो, असिता ऋषि तपाईँ किन, मैले त दुई किसिमको भाव देखेँ, खुसी पनि हुनुभयो, फेरि आँखाबाट आँसु पनि निकाल्नुभयो, त्यो किन भन्दाखेरि अनि असिता ऋषिले भन्नुभयो, तिम्रो कुलमा जो जन्मिएको व्यक्ति, तिम्रो छोरा साधारण व्यक्ति, साधारण बालक जन्मिएको होइन, यो चाहिँ बालक भविष्यमा गएर बुद्ध हुने व्यक्ति हो। यो जीवन मरणको चक्रलाई नै समाप्त गर्ने, आफू ज्ञानी भएर अरूलाई पनि ज्ञान दिन सक्ने, आफू पूर्ण रूपमा फुलेको कमलको फुल भएर अरूलाई पनि कमलको फुल हुन सिकाउने, आफू पूर्ण रूपमा आनन्दित भएर जीवनलाई स्वाद लिएर, रस लिएर रस स्वादन गर्न सक्ने र अरूलाई पनि जीवनमा आनन्द दिन सक्ने, आनन्दित हुने बाटो देखाउन सक्ने, वास्तविक संसारको यथार्थतालाई बोध गरेर अरूलाई बोध गराउन सक्ने यस्तो व्यक्ति बुद्ध तिम्रो चाहिँ कुलमा जन्मेको हो, जन्मेको छ। त्यसैले म चाहिँ खुसी भएको हुँ, प्रफुल्लित भएको हुँ, प्रसन्न भएको हुँ, आनन्दित भएको हुँ, हर्षित भएको हुँ। हेर्नुहोस्, यति आनन्द त्यो बालक फेरि लक्षण पनि हुन्छ क्या, त्यसै भनेको होइन। अनुहार हेर्न साथ पनि बुद्धमा जुन त्यो सिद्धार्थमा चमक थियो, त्यसपछि जुन बुद्धको गुण लक्षणहरू हुन्छ कि कस्तो व्यक्ति बुद्धको लक्षणहरू छ, 32 लक्षण, त्यो लक्षणहरू त्यहाँ पूर्ण भएको उहाँले हेरेर बुझेर। अझ यो ऋषिहरू त के हुन्छ त भन्दाखेरि हामी जस्तो बाहिरबाट मात्रै हेर्ने हुँदैन। हामीले कोही चिजलाई हेऱ्यो भने बाहिरबाट अनुहार राम्रो छ कि छैन, होइन, लुगाफाटा राम्ररी लागेको छ कि छैन, बाहिर मात्रै हेर्छौँ, हिँडाइ ठिक छ कि छैन। तर ऋषि योगीहरू होइन, साधक साधिकाहरू चाहिँ मन नै थाहा पाएको हुन्छ, व्यवहार नै थाहा पाएको हुन्छ, त्यो भित्रलाई नै हेर्न सक्ने। असिता ऋषिले त्यो पनि देख्नु भएछ, त्यसको आधारमा पनि उहाँले भन्नुभयो होला यो मान्छे यो बालक साधारण बालक होइन, भविष्यमा गएर बुद्ध हुन्छ, त्यसैले म खुसी भएँ। त्यसपछि किन आँसु झार्नु भयो त भन्दाखेरि, किनकि म अब बुढो भइसकेँ भन्नुहुन्छ। हेर्नुहोस् असिता ऋषिले, किनकि म अब बुढो भइसकेँ, जब यो बालक बुद्ध भएर देखाउनेछ, जब यो बालकले बुद्धत्व प्राप्त गर्नेछ, त्यो बेला म यो संसारमा रहनेवाला छैन, म चाहिँ अब चाँडै नै संसार त्याग गर्दैछु। त्यसैले बुद्ध भएको त मैले हेर्न नपाउने भएँ। अझ उहाँले के भन्नुहुन्छ, मेरो यो अन्तिम जन्म हो, यदि मिल्ने भए त म फेरि अर्को जन्म लिन्थेँ कि यो बच्चालाई हेर्न, बुद्ध भएको हेर्नलाई भन्छ। हेर्नुहोस्, यो एउटा सामान्य घटनाभित्र यति धेरै कुराहरू हुन्छ कि त्यो एउटा मात्र कुरामा एनालाइसिस गऱ्यो भने सबै चिज पाउँछ क्या। हेर्नु, असिता ऋषिले के भन्नुभयो, यो मेरो अन्तिम जन्म हो। तपाईँ हामी जन्मिन्छौँ मर्छौँ, जन्मिन्छौँ मर्छौँ, त्यो जीवन चक्र चलिरहन्छ कि। तर कोही कोही यस्तो व्यक्तिहरू, साधक साधिकाहरू, योगीहरू, ऋषिहरू होइन, अरहन्तहरू निक्लिन्छन्, बुद्धहरू निक्लिन्छन्, र उहाँहरूको त्यो लाइफ लास्ट लाइफ हुन्छ कि फेरि जन्मिनै पर्दैन। मृत्यु हुनु र निर्वाण भनेको फरक कुरा हो। हिजो चाहिँ हाम्रो देशको थेरवादी परम्पराको सबभन्दा ठुलो वरिष्ठ पदमा रहनुभएको सङ्गम नायक श्रद्धेय भिक्षु अश्वघोष महास्थविरको संसारलाई चाहिँ उहाँले त्याग गर्नुभयो। उमेरले त उहाँ चाहिँ अलि ज्येष्ठ नै भइसक्नुभएकै अवस्था हो। हिजो उहाँले चाहिँ प्राण त्याग गर्नुभयो। 2-3 हप्ता अगाडि म इस्ट टिमोरमा अपरेसनको लागि त्यहाँ क्याम्पको लागि गएको थिएँ। एक रात मैले सपनामा के देखेँ भन्दाखेरि, म चाहिँ एक ठाउँमा बसिरहेको थिएँ, अनि त्यहाँ चाहिँ हाम्रो गुम्बाको आनीहरू, हाम्रो निल आनीहरू बसिरहनु भएको थियो। म पनि मेचमै बसिरहेको थिएँ, उहाँहरू पनि मेचमै बसिरहनु भएको थियो। त्यहाँ बस्दा बस्दा एकजना मान्छे बाहिरबाट आएर टुप्लुक्क बस्यो। बसिसकेपछि अनि मैले उहाँ को हो भनेर भने, उहाँ को हो भनेर मैले सोधेँ। अनि सोद्धाखेरि एकजना आनीले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, उहाँ चाहिँ अरहन्त भइसकेको एकजना गृहस्थ व्यक्ति हो भन्नुभयो। अरहन्त भइसकेको एकजना गृहस्थ व्यक्ति हो भन्नासाथ मलाई एकदम श्रद्धा उत्पन्न भयो। अरहन्त भएको मान्छे तल बसिरहेको छ, म माथि भनेर म भुइँमा बसेँ क्या। म गएर भुइँमा बसेँ। बसिसकेपछि अनि अरहन्त भनेको के हो भनेर भन्ने कुरा चाहिँ मैले प्रवचन दिएँ क्या त्यो बेला सपनामा। अब अहिले चाहिँ यो चाहिँ सपनालाई मैले तपाईँहरूलाई विपनामा भनिरहेको। अनि सपनामा मैले चाहिँ भने, उहाँ गुरुमाहरू सबै बसिरहनु भएको थियो, अरहन्त भन्नेको स्थिति कस्तो हो भन्दाखेरि त्यो जीवन चाहिँ अन्तिम जीवन हुन्छ र त्यो जीवनपछि फेरि अर्को जीवन हुँदैन। फेरि त्यस्तो मान्छेहरूको जहाँ बस्यो त्यहीँ हुन्छ, मन जहाँ बस्यो त्यहीँ मन हुन्छ क्या। तपाईँ हामी चाहिँ के हुन्छ भन्दाखेरि यहाँ बसे पनि मन कहिले घरमा हुन्छ, कहिले स्कुलमा हुन्छ, कहिले त्यो काम गरिरहेको त्यो व्यापार गरेको छ भने त्यहाँ हुन्छ, कि हिजो अस्तिको घटना सम्झिरहेको हुन्छ, कि भोलि पर्सिको घटना सम्झिरहेको हुन्छ। हामी जहाँ छौँ त्यहीँ बसिराख्नुलाई हामीलाई गाह्रो पर्छ कि। कहिलेकाहीँ चाहिँ हामी बस्न सक्छौँ। जस्तै अहिले म कुरा सुनाइरहेको छु तपाईँहरूलाई, कतिजना यहाँ हुनुहुन्छ होला, कतिजना यहाँ हुनुहुन्न पनि होला क्या। अहिले शरीर चाहिँ यहाँ छ, मन चाहिँ कहीँ कहीँ छ। तर अरहन्त भएको मान्छेको लक्षण भनेको जहाँ छ शरीर, मन पनि त्यही हुन्छ। अरू ठाउँमा पनि हुँदैन, भूतकालमा पनि हुँदैन, भविष्यकालमा पनि हुँदैन, जहाँ छ त्यही हुन्छ। त्यस्तो मान्छेहरूको फेरि इच्छा भनेको पनि हुँदैन। तपाईँ हामी भए अब एउटा यो गर्न पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, यस्तो एउटा लाउन पाए हुन्थ्यो, एकचोटि यो ठाउँमा जान पाए हुन्थ्यो। हाम्रो इच्छाहरू के, मलाई यो गर्नु छ, त्यो गर्नु छ, कति छ कति छ। तर अरहन्त भइसकेको मान्छेको लक्षण भनेको इच्छा छैन।
त्यो पनि मैले एक्सप्लेन गरेँ कि त्यहाँ सपनामा इच्छा नै के पनि हुँदैन कि, डिजायरलेस स्टेट। त्यति मात्र होइन, त्यस्तो मान्छेहरू उहाँहरूको केही पनि संस्कार कर्म शेष के पनि बाँकी रहँदैन कि। तपाईँ हामी चाहिँ कर्म शेष बाँकी रहन्छ हामीले गरेको भन्ने मतलब हिजो अस्ति यो जीवनमा कति हामीले गरिसक्यौँ। तीन किसिमले कर्म गर्छौँ क्या हामीले, एउटा शरीरबाट कर्म गरिरहेको हुन्छौँ, एउटा वचनबाट कर्म गरिरहेको हुन्छौँ र एउटा मनबाट कर्म गरिरहेको हुन्छौँ। त्यो सबै स्टोर भइरहेको हुन्छ कहाँ? हाम्रो मनमा। जसरी हामीले चाहिँ ल्यापटपहरूमा काम गर्दाखेरि त्यो हार्ड डिस्क भन्नेमा या पेन ड्राइभमा कहीँ न कहीँ त्यो स्टोर भइरहेको हुन्छ नि, जे काम गरिरहेको छ त्यो कहीँ न कहीँ स्टोर हुन्छ। त्यसरी नै हामीले पनि शरीरले गरेको कर्मको पनि स्टोर भइरहेछ, मनले बोलेको, मनले कामना गरेको पनि स्टोर भइरहेछ र वचनले बोलेको पनि स्टोर भइरहेछ। कहाँ भन्दाखेरि हाम्रो चित्तमा, हाम्रो मनमा स्टोर भइरहेछ। त्यो हाम्रो मन त परिपूर्ण छ, केले भन्दा त्यस्तो स्टोर यति थुपारेका छौँ कि, तर अरहन्त भएकोहरू चाहिँ त्यस्तो के पनि स्टोर छ, खाली भइसकेको हुन्छ कि, खाली डब्बा जस्तो, भित्र के पनि छैन। बाहिरबाट हेर्दाखेरि मात्र शरीर छ, हामी जस्तै शरीर देखिन्छ, तर त्यो खाली भइसकेको अवस्था, यस्तो अवस्था हो भनेर मैले विभिन्न किसिमले अरहन्तको बारेमा त्यहाँ मैले प्रवचन दिएँ सपनामा। सपना दिएको, सपना देखिसकेपछि अनि इम्पोर्टेन्ट कुरा चाहिँ के भने, सपनाबाट म बिउजेँ र उठेँ। त्यो राति सपना देखाएको थिएँ, अनि राति म उठिहालेँ। र त्यो बेला मेरो मनमा के आयो भन्दाखेरि अब अरहन्त भन्ने व्यक्ति कस्तो होला, को होला भनेर यसो विचार मलाई अश्वघोष भन्नेको मलाई चाहिँ त्यो बेला स्मरण भयो। हाम्रो श्रद्धेय भिक्षु अश्वघोष महास्थविर चाहिँ मलाई मनमा आयो। कुरा गर्न चाहिँ जति पनि सजिलो छ, वास्तविकता देखाउनलाई गाह्रो छ क्या। भन्नु खोजेको के भन्दाखेरि बुद्ध कस्तो हुन्छ भनेर बुद्धको गुण चर्चा गर्न त तपाईँ हामी जसले पनि सक्छौँ। अरहन्त भएको मान्छेहरूको चर्चा गर्न जति पनि गर्न सक्छौँ हामी, तर अरहन्त भएर देखाउने मान्छेहरूको कमी छ, त्यो अरहन्तको मार्गमा लाग्ने मान्छेहरूको कमी छ। र त्यस्तो मान्छेहरूमध्ये एकजना अश्वघोष महास्थविर हुनुहुन्थ्यो। तपाईँ हामी यो 2 घन्टा ध्यान बस्न आउनु, घर छोडेर आउनु त कति गाह्रो छ होइन? शनिबार बिहान 2 घन्टा निकाल्न कति गाह्रो छ। उहाँहरू त आफ्नो लाइफमै त्यसमै परिवार पनि छोड्नुभयो, सम्पत्ति पनि छोड्नुभयो, मान सम्मान पनि छोड्नुभयो, कपाल पनि मुण्डन। हामीलाई कति प्यारो लाग्छ कपाल, हामीलाई कति आफ्नो सौन्दर्यप्रति ध्यान दिइरहेको छ। उहाँहरूलाई सौन्दर्य पनि चाहिन्न, मान सम्मान पनि चाहिन्न, सम्पत्ति पनि चाहिन्न, परिवार पनि चाहिन्न, मलाई केही चाहिँदैन, म चाहिँ चित्त शुद्ध गर्ने, ज्ञान प्राप्त गर्ने र अरूलाई सही मार्ग देखाउनेतिर लाग्छु भनेर त्यसरी आफ्नो जीवनलाई चाहिँ जिउनुभएका व्यक्तिहरूमध्ये एकजना हुनुहुन्थ्यो अश्वघोष महास्थविर। धेरैजना चाहिँ भिक्षुहरूको उहाँ गुरु, धेरैलाई चाहिँ मार्ग निर्देशन गर्नुहुने भिक्षु, शान्त स्वभावको शीलवान उहाँ भिक्षुलाई मैले सम्झेँ। त्यसपछि मैले चाहिँ त्यो बेला मलाई अब उहाँको चाहिँ मृत्यु नजिक छ भन्ने भाव आयो। हुन त अब अश्वघोष महास्थविरले धेरै वर्ष अगाडि, कम्तीमा 8 वर्ष अगाडि भन्छु म, किनभने म यहाँ भैरवा आएको 8 वर्ष भइसक्यो। 8 वर्ष अगाडि नै एउटा धर्मकीर्ति भन्ने एउटा पत्रिका निक्लिन्छ क्या काठमाडौँमा, धर्मकीर्ति बिहारबाट महिनाको एउटा धर्मकीर्ति भन्ने पत्रिका निक्लिन्छ। त्यो धर्मकीर्ति भन्ने पत्रिकामा उहाँले आफ्नो अब मेरो मृत्यु नजिक छ, मलाई धेरै बाँच्छु भन्ने मलाई लाग्दैन भनेर लेख्नु भएको छ कि उहाँले। धेरै किताबहरू लेख्नु पनि भएको छ उहाँले। त्यो धर्मकीर्ति बिहारबाट निक्लेको एउटा लेखमा उहाँ स्वयं आफूले अब मलाई लाग्छ म अब धेरै बाँच्दिनँ, त्यसैले मैले अब के गर्नुपर्छ भन्दाखेरि आफ्नो भएको अब भिक्षु नै भए पनि हाम्रो एउटा परम्परा के छ भन्दाखेरि पहिला पहिला भगवान् बुद्धको पालोमा भए चाहिँ कस्तो किसिमको त्याग थियो। आज खानालाई आज भिक्षा लिएर ल्यायो, खायो, सक्यो।
भोलि फेरि खानु पऱ्यो भने फेरि भिक्षाटनमा जानुपर्ने। त्यो बेलाको मान्छेहरू पनि त्यस्तै थिए होला, दानी थिए होला, जहाँ गए पनि खानु पाउने थियो होला। तर अब आजकल अलिकति परिवेश परिवर्तन भयो, त्यसपछि अनि भिक्षुहरूले पनि के भन्दाखेरि अलिअलि आफ्नो खानपिनको लागि केही न केही बचाएर राख्नुपर्ने अवस्थाहरू, त्यस्तो किसिमको भिक्षुहरूलाई पनि दान दिन्छ नि कसै कसैले, होइन? कसैले चाहिँ अब भिक्षुहरूलाई धेरै नै पनि दान दिन्छ। दान दियो भने त्यसलाई चाहिँ उहाँहरूले ब्याङ्कमा राखेर अब कुनै बेला आफूलाई त्यो भिक्षाटन पाएन, अब भिक्षामा पनि सधैँ जाने परम्परा पनि सायद सबैको नहोला क्या। आजकल बिहारमै बस्ने हो, खानु पर्यो, अनि त्यो दाताहरूले दान दिएको दिनको एक छाकै खाने भयो भने त्यो प्रयोग गरेर खानको लागि कहीँ न कहीँ त त्यो राख्नु पर्यो नि। त्यसरी जम्मा गरिरहेको पैसा पनि उहाँले फेरि दान दिएको क्या, त्यो धर्मकीर्ति बिहारमा उहाँले लेख्नु भएको छ। अब मैले राखेर काम छैन, त्यो पनि यो प्रायोजनको लागि, त्यो प्रायोजनको लागि। उहाँ कस्तो भिक्षु हुनुहुन्थ्यो भनेर यत्तिकै पनि बुझ्न सकिन्छ। स्वयं प्रधानमन्त्री पनि उहाँलाई चाहिँ त्यो हस्पिटलमा गएर भेट्न जानुभएको छ। प्रधानमन्त्री स्वयं पनि गएर उहाँप्रति श्रद्धा अर्पण गर्न जानुभएको छ। जानु पनि पर्छ। हेर्नुहोस्, हिजो मात्र पढेँ मैले, अब एउटा फेरि पूर्वमा के महायज्ञ हुन रहेछ प्रदेश नम्बर 1। त्यो प्रदेश नम्बर 1 मा महायज्ञ हुनलाई 50 लाख रुपियाँ चाहिँ प्रदेश नम्बर 1 ले दिने। यो एक किसिमले ठिक कुरा हो क्या। धर्ममा, शुद्ध शिक्षामा राज्यले खर्च पनि गर्नुपर्छ क्या। भौतिक संरचना मात्र बनाएर हुँदैन, हार्डवेयर मात्र भएर कम्प्युटर चल्छ, सफ्टवेयर छैन भने चल्छ त? कम्प्युटर चलाउनलाई तपाईँहरू जतिसुकै राम्रो होस् न, त्यो डेल कम्पनीको होस् या एप्पलकै होस्, जेसुकै होस् न, त्यसमा सफ्टवेयर जबसम्म इन्स्टल गर्दैन, बाहिरबाट हेर्दाखेरि आहा कस्तो राम्रो, भित्र त्यो चल्दै चल्दैन। त्यस्तै गरेर यो सफ्टवेयर हो क्या। तपाईँ हामी यहाँ एकछिन ध्यान बस्छौँ, तर यो सफ्टवेयर चलिरहेछ क्या यहाँ। हामीले यहाँ बसेको ध्यानले, हामीले यहाँ बसेको कामनाले, यहाँ बसेको जपले त्यो एउटा सकारात्मक ऊर्जा प्रवाह गर्छ यो वरिपरि कम्युनिटीमा। यहाँ वरिपरि कहाँ भन्दाखेरि यो भैरवामा बिस्तार बिस्तारै यो प्रक्षेपण जान्छ, स्पेसमा जान्छ यो सकारात्मक ऊर्जा। हेर्दाखेरि सानो चिज जस्तो लाग्छ, तर त्यो सानो चिजले यति सकारात्मक परिवर्तन गरिसकेको हुन्छ क्या। त्यसैले यो धर्ममा या ज्ञानमा राज्यले खर्च पनि गर्नुपर्छ। पहिला चाहिँ धर्मबाट राज्य सञ्चालन हुन्थ्यो, आजकल राज्यबाट धर्म सञ्चालन हुन थालेको छ, त्यो अर्कै कुरा। धर्ममाथि राजनीति तल थियो क्या पहिला। अब महाभारत कालमा हेऱ्यो भने चाहिँ कृपाचार्य भन्ने गुरु, द्रोणाचार्य भन्ने गुरु, शिक्षा दिने नै त्यस्तो महाज्ञानी ब्रह्मज्ञानीहरूले शिक्षा दिने क्या। त्यस्तो किसिमको परम्परा हामी सुन्न पाउँछौँ। भनेपछि अहिले पनि राज्यले अब हेऱ्यौँ, अब प्रधानमन्त्री गएर भेट्न जानुभयो भन्दाखेरि खुसी लाग्यो, जानुपर्छ। जसले चाहिँ जो शुद्ध छ, भगवान् बुद्धले भन्नुभएको छ साँच्चीकै ब्राह्मण भनेको कस्तो भने अश्वघोष महास्थविर जस्तो व्यक्ति हो क्या। भगवान् बुद्धले ब्राह्मण भनेको। अब अश्वघोष महास्थविर नेवार कुलको होला जन्मिँदाखेरि, तर पनि उहाँलाई बुद्धले भन्नुभएको ब्राह्मण हो। ब्राह्मण शब्दले जन्मको ब्राह्मणलाई भनिरहेको छैन, कतिको शुद्ध उसमा छ, साँच्चीकै शुद्धता छ कि छैन भन्ने कुरामा। त्यसपछि मलाई चाहिँ अश्वघोष महास्थविरको चाहिँ मलाई त्यो बेला याद आयो। तर उहाँ चाहिँ धेरै वर्ष अगाडि नै आफूले चाहिँ त्यो एउटा राम्रो कुरा हो। तपाईँ हामी छ नि, हुन त मर्न कसैलाई मन पर्दैन, मर्न सबैलाई डर लाग्छ, तर यो सत्य हो नि त। भगवान् बुद्धले के भन्नुभएको अन्तिम वचन? भगवान् बुद्ध त हाँसी हाँसी जानुभयो। जाने अगाडि 3 महिना अगाडि प्रेडिक्ट गर्न सक्ने बुद्धले त म 3 महिना पछि संसार त्याग गर्छु भनेर तपाईँ हामीले यस्तो हुन्छ त? आज देखेको मान्छे भरे नभएको त कति घटनाहरू हामीलाई थाहा छ। ल मैले बिहान मात्र देखेको ऊ त मरेछ। तर भगवान् बुद्धले चाहिँ 3 महिना अगाडि म यो पिरियडमा यो दिनमा चाहिँ म संसार चाहिँ त्याग गर्छु भनेर उहाँले आफ्नो मृत्युलाई, त्यो त अब बुद्धहरूको क्षमता हो, आफ्नो मृत्यु कहिले जाने भन्ने पनि उहाँहरूले आफ्नो वशमा पार्न सकेको अवस्था हामीलाई त्यो ज्ञात नै हुँदैन।
तर अरहन्त हुनेहरूलाई थाहा चाहिँ हुन्छ। हेर्नुहोस्, अघि भने नि अरहन्तहरूलाई थाहा चाहिँ हुन्छ म कहिले मर्छु भन्ने कुरा। जस्तै बुद्धको शिष्य सारीपुत्र अब म संसार त्याग गर्दैछु भनेर थाहा पाएपछि बुद्धलाई 3 चक्कर प्रदक्षिणा गरेर भगवान् म अब जान लागेँ, अब म मृत्युमा जान लागेको छु, मेरो आमालाई ज्ञान दिनु छ भनेर जानुभयो। हेर्नुहोस्, एकदम ठुल्ठुलो कुराहरू मान्छेहरूले चाहिँ आफ्नो गुण तिर्नुपर्छ क्या, होइन? आमा बुवाले जति हामीलाई गुण अरूले गरेको हुँदैन र आमा बुवालाई हामीले जसरी पनि खुसी बनाउने, उहाँहरू दुःख निवारण गर्नेतिर हामी अगाडि बढ्नुपर्छ। अब भौतिक सुख दिने त चाहिन्छ चाहिन्छ, त्यतिले मात्र पुग्दैन, आध्यात्मिक भित्रको ज्ञान दिन सक्यो भने बल्ल त्यो एक नम्बरको हुन्छ। अनि सारीपुत्र जो त्याग गरेर आइसकेको, परिवार त्याग गरेर आइसकेको मान्छे पनि मर्ने बेलामा आफ्नै घरमा गएर चाहिँ उहाँले मृत्यु वहन गर्न जानुभएको छ। उहाँलाई थाहा छ अब म जाँदैछु, मेरो मृत्यु नजिक छ भनेपछि म चाहिँ मेरो आमालाई शिक्षा दिनु छ भनेर जानुभयो। भगवान् बुद्धले पनि त्यही गर्नुभयो। भगवान् बुद्धको आमा मायादेवी 7 दिनमा त मृत्यु हुनुभयो। त्यो बेला आफूसँग ज्ञान थिएन, उहाँले के पनि गर्नु भएन। तर जब 35 वर्षको उमेरमा उहाँ ज्ञान प्राप्त गर्यो नि, ज्ञान प्राप्त गरिसकेपछि उहाँ आफ्नो आमालाई त्रयस्त्रिंश भुवनमा गएर ज्ञान दिन जानुभएछ। त्यो देवलोकमा उत्पन्न भएको थियो उहाँ। आमाको गुण तिर्न भगवान् बुद्ध त क्षमता भएर उहाँ चाहिँ त्यहीँ गएर आमालाई प्रवचन दिएर धर्मदेशना दिएर आउनुभयो। तर हामीसँग पनि क्षमता त केही न केही त छ नि। हाम्रो बाजे, हाम्रो बजैहरू, कसैको आमा बुवाहरू, कसैको श्रीमान श्रीमतीहरू, कसैको छोराछोरीहरू पनि मृत्यु भएर गइसकेको भए पनि आफ्नो जुन यदि कर्तव्य हाम्रो छ नि, यहीँ बसेर गर्न सक्छौँ क्या। हामी त्यहाँ जान सक्दैनौँ, तर यहाँ दान दिएर हुन्छ कि होइन, यहाँ चाहिँ एउटा चाहिँ राम्रो प्रार्थनाहरू गराएर हुन्छ कि, अनि त्यो पुण्यलाई चाहिँ ल उहाँलाई जाओस्, उहाँलाई त्यहाँ दुःख नहोस्, फलानु फलानु मेरो बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ अब कहाँ हुनुहुन्छ थाहा छैन, तर जहाँ जन्मे पनि त्यहाँ खाने दुःख नहोस्, लाउने पिउने बस्ने दुःख नहोस्, परिवारहरू राम्रो होस्, सुख शान्ति होस्, सबैको तर्फबाट चाहिँ एउटा प्रशंसा पाउने होस्, राम्रो आदत होस्, राम्रो बानी होस्, धर्ममा अगाडि बढ्न सक्ने व्यक्ति होस् भनेर धर्मको चाहिँ गुरुहरू त्यहाँ भेट होस् भनेर कामना गर्यो भने यहीँ बसी बसी पनि मरेर गइसकेकोहरूलाई पनि हामी गर्न सक्छौँ। मरेर गएको मात्र होइन, यहीँ भएकोहरू पनि, कोही चाहिँ विदेश गएछ भने यहीँ बसेर विदेशमा बसेकोलाई कामना गर्न सक्छौँ। त्यसैले अब त्यो कामना गर्ने फेरि के भन्दाखेरि हामीले कसलाई चाहिन्छ कसलाई चाहिँदैन भन्ने कुरा पनि थाहा हुनुपर्छ कहिलेकाहीँ। तर पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। जस्तै अब अश्वघोष महास्थविर जस्तो भिक्षुलाई हाम्रो कामनाको आवश्यकता नभएको हुनसक्छ कि यदि उहाँ अरहन्त भएको अवस्थामा उहाँले जीवन परित्याग गरेको भए, किन भनिरहेको छु त, मैले त देखेको छैन नि, अरहन्त भएको हो होइन मैले भन्न सक्दैन नि। भगवान् बुद्धले भए चाहिँ भन्न सक्नुहुन्छ कि अरहन्तै भइसक्यो, तर हामीले भन्न सक्दैन। तर उहाँको बाहिरबाट हेर्दाखेरि उहाँ धेरै उच्च स्तरको भिक्षु हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ 100% स्योर हो। उहाँ बाहिरबाट मात्र चिवर लाउनु भएको होइन, भित्रबाटै शुद्ध बाटोमा हिँड्नुभएको भन्ने त्यो झल्किन्छ क्या, बाहिरबाटै देखिन्छ। उहाँसँग व्यवहार गर्नेहरूलाई थाहा पनि छ होला। एकपटक चाहिँ मैले उहाँको हातबाट पुरस्कार पाउने अवसर पाएको थिएँ। एउटा के भयो भन्दाखेरि बुद्ध धर्म र मानव अधिकार भन्ने एउटा चाहिँ निबन्ध प्रतियोगिता भएछ। यसको पनि एउटा यस्तै कथा छ कि एकजना मेरो चाहिँ भाइ पर्ने सुरेश बज्राचार्य भन्ने भाइले, कविन्द्र दाई एउटा निबन्ध लेख्नु पर्यो मलाई, कम्पिटिसन रहेछ, बुद्ध धर्म र मानव अधिकार कसरी लेख्ने के लेख्ने भनेर सोध्न आउनुभयो कि। मैले भने ल यसो यसरी लेख्ने, यो यो लेख्ने भनेर पठाएँ, लेखेर बुझाउनु भयो। त्यसपछि अनि मैले पनि विचार गरेँ म पनि एउटा चाहिँ प्रतियोगितामा भाग लिउँ कि क्या हो यसमा भनेर सोद्धाखेरि हुन्छ भने कि भाग लियो हुन्छ भने मैले पनि एउटा निबन्ध लेखेर बुझाएँ। बुझाउँदाखेरि त्यो निबन्ध फर्स्ट भयो क्या। त्यो काठमाडौँको युवा बौद्ध समूहले अर्गनाइज गरेको थियो। फर्स्ट भइसकेपछि सायद फर्स्ट टाइम होला मैले पैसा पुरस्कार पाएको, 3500 रुपियाँ पुरस्कार सहित फोटो पनि छ। अश्वघोष भन्तेज्यूले चाहिँ त्यो पुरस्कार चाहिँ प्रदान गर्नुभयो र त्यो निबन्ध चाहिँ युकेबाट निक्लिने एउटा पत्रिकामा चाहिँ नेपाली पत्रिकामा प्रकाशित भयो।
बुद्ध धर्म र मानव अधिकार। त्यसै अश्वघोष भन्तेज्यूलाई नजिक गएर छुन पाएको, उहाँलाई हेर्न पाएको भनेको त्यही हो। धेरै सङ्गत त मैले गर्नु पाएन, तर पनि सुन्दाखेरि उहाँले लेख्नुभएको किताबहरू पढ्दाखेरि बुझिन्छ कि कस्तो मान्छे हो। तपाईँ हामी त्यसै थाहा पाउँछौँ कोही मान्छेले कसरी बोलिरहेछ, कसरी व्यवहार गरिरहेछ, त्यसबाट यो मान्छे कहाँ पुगेको होला भन्ने अनुमान लाउन सकिन्छ नि त। धुवाँ आएपछि आगो कहीँ बलिरहेछ भन्ने थाहा हुन्छ कि हुँदैन? आगो नबलिकन त धुवाँ आउँदैन। त्यसरी थाहा हुन्छ यो मान्छे कसो छ है। त्यसपछि त्यसैले उहाँ मान्छे चाहिँ महान व्यक्तित्व हुनुहुन्छ भन्ने कुरामा शङ्का चाहिँ छैन। त्यस्तो व्यक्ति हो। तर यहाँ मैले भन्नु खोजेको के भन्दाखेरि जो व्यक्ति अरहन्त भइसकेको हुन्छ त्यस्तो व्यक्तिहरूलाई कामना पनि खासै आवश्यकता पर्दैन कि आफै पूर्ण भइसकेको हुन्छ। तर पनि हामी आज ध्यान बसेको पुण्य उहाँलाई छोड्न चाहन्छौँ भने कथम कदाचित केही संस्कारहरू बाँकी छ। बुद्ध धर्मको मार्गमा के हुन्छ त, अरहन्तै नभए पनि श्रोतापन्न, सकृदागामी, अनागामी भन्ने फलहरू पाउँछ कि। अरहन्तै भए पनि अझ बोधिसत्व परम्परामा गएर बुद्ध नै हुन सकोस् भन्ने कामना गर्ने अझ ठाउँ रहन्छ। त्यसैले हामी चाहिँ के कामना गर्न चाहन्छौँ भन्दाखेरि आज जुन हामीले धर्मदेशना यहाँ गऱ्यौँ, तपाईँहरूले धर्मदेशना सुन्नुभयो, यो पुण्य चाहिँ उहाँ अश्वघोष महास्थविरको लागि पुण्य जाओस् र निर्वाण लाभ गर्नुभएको भए अझ त्योभन्दा नि माथि जाने उहाँको चाहिँ केही शेष बाँकी छ भने सम्यक सम्बुद्धत्व मार्गमै अगाडि बढ्नको लागि त्यो पुण्य होस्। र होइन अब यही जीवन अन्तिम फेरि आउने इच्छा नरहेको अवस्थामा पुग्नु भएको हो भने पनि यो पुण्य जुन छोडेको कारणले उहाँले कामना गरेका इच्छा चाहनाहरू जो नेपालमा अब कैयन मान्छेहरूलाई उद्धार होस् भन्ने चाहना गर्नुभएको हो, उहाँहरूको लागि रिफ्लेक्ट ब्याक भएर उहाँको इच्छा पूर्णतिर अगाडि बढोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। र आजबाटै अस्ति पनि एकचोटि कुरा गरेको थिएँ, हाम्रो नील आनी सहित किर्तिपुर गुम्बामा रहनुहुने लक्ष्मी आनी, चनु आनी र कान्छी आनी भन्ने चारजना आनीहरू 3 वर्ष 6 महिनाको लागि छाम बस्ने भन्छ, गुफा बस्ने, अब बाहिरै ननिक्लिने साधनामा अगाडि बढ्नुभएको छ। वास्तविक ब्राह्मण बन्न खोज्नु भएको छ भनौँ न, आजको प्रवचनको आधारमा भन्ने हो भने। उहाँहरू जन्मले ब्राह्मण होइन, तर आनी बनेको हुनाले बाहिरबाट हेर्दाखेरि ब्राह्मण बनिसकेको अवस्था हो। तर पनि अझै ब्राह्मण बन्न त साधना चाहिने रहेछ। हेर्नुहोस्, अझै पनि ब्राह्मण बन्न उहाँहरू आज छाम बस्न जाँदै हुनुहुन्छ। हामीलाई चाहिँ 2 घन्टा बस्दा यहाँ उकुस मुकुस भइसक्यो, उहाँहरूलाई 3 वर्ष 6 महिना बस्न गाह्रो हुन सक्ला। गाह्रो नहोस्, सहज रूपमा त्यो साधना सफल भएर साक्षात्कार गरेर आउन सकोस्। र एकजना मान्छेले साक्षात्कार गरेपछि धेरै मान्छेलाई फाइदा हुन्छ कि। 2600 वर्ष अगाडि एकजना मान्छे बुद्ध हुँदाखेरि 2600 वर्षसम्म अहिलेसम्म 40औँ 50औँ करोड त बुद्धको अनुयायीलाई फाइदा भइरहेछ भने अहिलेको टाइममा त्यो छ। त्यो 2600 वर्षको अन्तरालमा कति मान्छेहरूले फाइदा पाए होला बुद्धको कारणले। एकजना मान्छे राम्रो भएर निक्ल्यो भने वरिपरिको धेरै मान्छेले त्यसले फाइदा गर्छ क्या। त्यसैले जो साधनामा जानुभएको छ उहाँहरू सफल हुनुहोस् भन्ने हामीले कामना गर्नुपर्छ कि, किनभने उहाँहरू सफल भयो भने हाम्रै समाजको फेरि कल्याण गर्न निक्लिन सक्नुहुन्छ उहाँहरू। तर उहाँहरू साधना सफल गराउनुको लागि फेरि हाम्रो कामना पनि चाहिन्छ। यो संसार के छ त, एक अर्कामा आधारित छ के। न तपाईँ मबाट अलग हो, न म तपाईँबाट अलग हो। आजको प्रवचन तपाईँहरूको कारणले हो भने आजको कारण मेरो कारणले पनि हो। आजको कारण हाम्रो चाहिँ काठमाडौँबाट आएको यहाँ चाहिँ 5जना भाइ बहिनीहरू पनि छ, छोराछोरीहरू पनि छ। ओ यहाँ फेरि 2-3 जना नयाँ अनुहार पनि देखिन्छ, तपाईँहरूको कारणले पनि हो। भने मतलब मैले बोलिरहेको छु त यो बोल्छु भनेर आएको त होइन नि, यो बोल्न आएको हो नि त मतलब। त्यसैले आजको कार्यक्रमको प्रतिष्ठा भनेको तपाईँहरू सबै, आजको कार्यक्रमको निष्ठा भनेको तपाईँहरूको कारण, आजको कार्यक्रमको सौन्दर्यता भनेको तपाईँ हामी सबैको कारण।
यो हामीले आज हाम्रो अगाडि देखेको जुन कार्यक्रम हो, हामी सबै त्यत्तिकै यसको कारण हो भने फलदायी पनि हो। तपाईँ हामी सबैलाई त्यो पुण्य त प्राप्त हुन्छ हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि मैले यति प्रार्थना गरेँ, उसको लागि कामना गरेँ, मेरो लागि के त, मैले यति दान गरेँ फलानाको लागि भन्ने, मेरो लागि के त, त्यस्तो कहिल्यै सोच्नु पर्दैन। आफूले दिएको त्यो पुण्य अरूलाई छोडेको कहिले पनि कम हुँदैन, त्यो मल्टिप्लाई भएर आफूलाई आउँछ। त्यो स्वार्थले दिने त होइन हामीले। तर आज जुन धर्मदेशना गर्यो त्यो पुण्यले अश्वघोष महास्थविरको निर्वाणको लागि सहायक बनोस्, अझ बुद्धत्व प्राप्त गर्नेतिर चाहिँ अगाडि बढ्नको लागि सहायक बनोस् भन्दाखेरिमा उहाँलाई त्यो पुण्य जान्छ जान्छ, जसले त्यो पुण्य छोड्छ उहाँहरूको लागि पनि त्यो पुण्यले काम गर्छ भनेर के। त्यसैले आज चाहिँ उहाँ आनीहरूको लागि पनि एउटा सफल आनी। मैले सोधेँ कि अब आनी भइसकेपछि तपाईँहरूले के भन्ने भन्दाखेरि भारो भन्नुपर्ने रहेछ कि, भारो भन्नुपर्ने रहेछ। त्यो मेलहरूलाई भए चाहिँ लामा भए भन्छ के, लामा। लामा पनि कोही कोही जन्मले लामा लेख्ने पनि छ, तर लामा पनि जन्मले लामा होइन रहेछ क्या। लामा हुनलाई 3 वर्ष 6 महिना साधना गरेर निक्लेपछि बल्ल ऊ साँच्चैकै लामा हुन्छ, गेलुक भन्छ, लामा हुन्छ। त्यसैले उहाँ आनीहरू पनि अब साँच्चैकै आनी भारो भएर निक्लिन सकोस् भन्ने पनि कामना गर्न चाहन्छु। र आज जो तपाईँहरू सबै कार्यक्रममा आउनुभएको छ सबैलाई हाम्रो व्यवहार त छँदैछ, पढ्नेहरूले पढ्नु पनि पर्छ, काम गर्नेले काम पनि गर्नुपर्छ, परिवार सञ्चालन पनि गर्नुपर्छ, महत्त्व सबैको छ। तर त्यो व्यवहारिकताबाट अलग भएर धर्म चित्त पनि हामीलाई उत्पन्न होस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। तपाईँ हामी सबैको के हुनु पर्यो भन्दाखेरि सम टाइम केही मिनट भए पनि, दिनको केही घन्टा भए पनि, हप्ताको महिनामा कहिलेकाहीँ भए पनि यो साधना गर्नेतिर मन जानु पर्यो क्या। त्यो साधनाले वास्तवमा हामीलाई सेप बनाउँछ। यो सफ्टवेयर भने नि मैले, क्वालिटी सफ्टवेयर भित्र छ भने राम्रो किसिमको त्यसको असर आउँछ। त्यस्तो भित्र सफ्टवेयर डेभलपमेन्टको लागि यो ध्यान बस्न जरुरी छ, यहाँ प्रार्थना गर्नु जरुरी छ, यो धर्मदेशना सुन्नु जरुरी छ। त्यसैले यो मनमा चाहिँ कर बस आउने होइन, रहर बस आएर हामी आफूलाई सुधार गर्ने। र यसरी सुधार गरेपछि जीवन जिउनुमा आनन्दै अर्को आउँछ कि फेरि भित्रबाट आनन्दको अनुभूति बढ्न थाल्छ हामीलाई। आहा, कस्तो रमाइलो, कस्तो आनन्दको जीवन जिउन सकिने रहेछ। भित्र ज्ञान भइसकेपछि, आफ्नो कर्म शुद्ध भइसकेपछि जिउनुमा स्वादै अर्कै हुन्छ। त्यस्तो किसिमको जीवन जिउनको लागि हामीलाई चाहिँ मार्ग प्रशस्त हुँदै जाओस् भन्ने कामना गर्दै आजको धर्मदेशना यही नै सकाउँछु। सर्वप्रकारं जगतो हिताय। अब हामी पुण्यानु।